Business Talk brought to you by
Goodwill Finance, financing for success since 1995.
Supported by Hotel Crown Imperial, Hospitality Beyond Borders, Rabi Bhawan, Kathmandu.
नमस्कार, कार्यक्रम बिजनेस टकमा स्वागत छ। हामीले व्यावसायिक क्षेत्रका विभिन्न व्यक्तित्वसँग कार्यक्रम बिजनेस टक मार्फत कुराकानी गर्दै आएका छौँ र आजको लागि हामीसँग हुनुहुन्छ नाडाका अध्यक्ष ध्रुव थापाज्यू। नमस्कार, स्वागत छ कार्यक्रममा।
हस्, नमस्कार।
आराम हुनुहुन्छ?
धन्यवाद। हजुर, एकदम ठिक छ।
अहिले अब काठमाडौँ पोखराको यात्रा चलिरहेछ यहाँको, होइन?
हजुर
अब दोस्रो पटकको हाम्रो कुराकानीपछि टाइम मिलेको छ आज केही कुराकानी गरौँ अटोमोबाइल क्षेत्रका प्रगतिको विषयमा भन्ने हिसाबबाट आज हाम्रो यो भेट भएको छ।
हजुर।
कसरी चलिरहेछ अटोमोबाइल्सको क्षेत्र अहिले?
अहिले अटोमोबाइल क्षेत्र भन्ने भने वास्तवमा नै अहिले इतिहासकै सबैभन्दा एकदमै सङ्कटमा परेको अवस्था छ यो बेलामा। ब्याङ्कले ब्याङ्क फाइनेन्सको अटोमोबाइलमा फाइनेन्स गरिदिइराखेको छैन। यता राष्ट्र ब्याङ्कले चाहिँ एलसीको लागि अप्ठ्यारो बनाएको स्थिति छ। अहिले गाह्रो गाह्रो अवस्थामा छौँ हामी अहिले।
यो राष्ट्र ब्याङ्कको पोलिसीको कारण र यो एलसीका कुराहरू जोडिरहँदाखेरि अझ स्पष्ट गरिदिनुहोस् न, यसले चाहिँ हाम्रो अटोमोबाइल्सको क्षेत्रलाई कसरी चाहिँ प्रभाव पारिरहेको?
विशेष गरेर यो पहिला नै अलि यो झन्डै एक वर्ष अगाडिदेखि नै जुन ब्याङ्कहरूले फाइनेन्स चाहिँ 50%मा जुन क्याप लगाएको छ, त्यो राष्ट्र ब्याङ्कले नै त्यो पोलिसी जारी गरिसकेपछि त्यसैमा समस्या थियो हामीलाई। हामीले जुन कस्टमरहरूलाई, ग्राहकहरूलाई चाहिँ फाइनेन्स गर्दाखेरि 50% क्यास पेमेन्ट गर भन्दाखेरि निकै गाह्रो परिस्थिति त्यसमा थियो। त्यही अवस्थाबाट गुज्रिरहेको अवस्था फेरि अहिले यो एलसीमा जुन मार्जिनको प्रतिशत बढायो सेन्ट्रल ब्याङ्कले, त्यसपछि त हामीलाई त लगभग अब अटोमोबाइलको व्यवसाय गर्न नै गाह्रो स्थिति चाहिँ सिर्जना भएको छ। अब झन्डै हामी 5%मा एलसी खोलिरहेको थियौँ, अहिले चाहिँ 50%देखि 100%सम्म एलसी मार्जिन राख्नुपर्ने अहिले रिसेन्टली राष्ट्र ब्याङ्कले एउटा पोलिसी जारी गरेको छ। जसले गर्दा व्यवसायहरू कस्तो अवस्थामा छौँ भने अहिले अब हामीले जुन भोल्युममा गाडीहरू अर्डर गर्थ्यौँ या कम्पनीसँग, त्यो चाहिँ भोल्युममा हामीले गाडी अर्डर गर्न सकिरहेका छैनौँ। त्यसले गर्दाखेरि के समस्या हुन्छ भने अनि हामीले त्यो ठुलो पेमेन्टहरू 50% या 100%सम्म हामीले ब्याङ्कमा जम्मा गरेर असीमित समयसम्म भनौँ न, अब या एक महिना, 2 महिना, 3 महिना अब एलसीबाट अर्डर गरिसकेपछि, गाडी अर्डर गरिसकेपछि त सामान्यतया भारतबाटै आउने गाडी पनि 1.5 महिनादेखि 2 महिना लाग्छ। विदेशबाट अझ तेस्रो मुलुकबाट आउनेहरू त झन्डै 5-6 महिना लाग्छ। त्यो पैसाहरू चाहिँ ब्याङ्कमा हामीले बिना ब्याजमा होल्ड गरेर राख्नु परेको छ त्यो डिपोजिट बापत। त्यसले गर्दाखेरि अन्ततोगत्वा आखिरमा त्यो भेहिकलको मूल्य पनि बढेको छ। अनि हामीले टाइममा भेहिकल दिन नसकिराखेको अवस्था एउटा कस्टमरलाई, अर्कोतर्फ चाहिँ हामीले मूल्य वृद्धि गर्नु परिराखेको कस्टमरबाट पनि हामीलाई किन अब कम्पनीमा बढेको छैन, यहाँ चाहिँ किन बढ्यो नेपालमा भन्ने खालको अब त सबैलाई थाहा छ कम्पनीमा के मूल्य पनि कति हुन्छ भन्ने कुरा। अनि त्यसले त्यो अवस्थामा अहिले झेलिराखेको अटोमोबाइल व्यवसाय त्यो अवस्थामा गुज्रिराख्नु परेको अवस्था छ। यसले गर्दा निकै अलिक सिचुएसन अप्ठ्यारो परेको छ। त्यहाँमाथि फेरि अहिले पछिल्लो क्रममा केही साता अगाडि मात्रै फेरि राष्ट्र ब्याङ्कले अर्को पोलिसी ल्याएको छ, जसले गर्दाखेरि अब साउन 1 गतेदेखि यो जुन जोखिमको भोल्युम बढाएको छ। अब सवारी साधनमा चाहिँ झन्डै यो हायर पर्चेस गर्दामा 150%सम्म कति गरेको छ। त्यसले त झनै अब व्यवसाय गर्ने, अटोमोबाइल व्यवसाय गर्ने गाह्रो अवस्थामा चाहिँ पुर्याएको छ।
अब यहाँहरूलाई परेको अप्ठ्यारो, राष्ट्र ब्याङ्कले ल्याएको नीति, सरकारको पोलिसीले गर्दाखेरि जुन मार तपाईँहरूलाई पर्यो, अब त्यो मार उपभोक्तालाई पनि पर्ने देखियो सिधै।
त्यो त डेफिनेटली त्यो त पर्छ। अब हामी व्यवसाय हौँ, व्यवसायको एउटा धर्म नै हुन्छ, केही फाइदा हामीले राखेका हुन्छौँ। त्यो हामीलाई त्यसको अपरेटिङ कस्ट बढी पर्नु भनेको त आखिर उपभोक्तालाई नै असर गर्नु, उपभोक्तालाई असर गर्नु भनेको यसलाई होल चक्रमा असर गरे आउँछ। यो उपभोक्ता भने त त्यो व्यक्ति मात्रै होइन, त्यसले चाहिँ आखिर त्यसलाई जुन ढुवानीका साधनहरूमा पर्छ, सवारी साधन भनेको त गाडी कार मात्रै पर्दैन, बाइक मात्रै त पर्दैन, ढुवानीका साधनहरू बढ्छ, त्यसको त्यो यो के अरे प्यासेन्जर गाडीहरू जुन अब भाडाका गाडीहरूमा बढ्छ भनेको त्यसले चाहिँ इफेक्ट त चौतर्फी इफेक्ट पारेको हुन्छ।
अब यसमा कति प्रतिशतसम्म ग्राहकलाई अब भार पर्ने देखियो यहाँहरू अब विश्लेषण गर्दाखेरि?
अब त्यो मात्रा हेरेर छ, जस्तो प्यासेन्जर भेहिकलहरू र प्राइभेट गाडीहरूमा अलिकति फरक हुनसक्छ। जस्तो प्यासेन्जर गाडीहरू ढुवानीको साधनहरूमा बढी परेर पर्छ यसको मार चाहिँ भने अब कारहरूमा चाहिँ अलिकति कम पर्न सक्छ, तर मात्रा अब कि ढिलो अब यो अहिले सामान्यतया 10 देखि 20% त ट्याक्स योहरू त भेहिकलको मूल्यहरू त बढिसकेको छ। यो 5-6 महिनाको रेकर्ड हेर्नुभयो भने अब कोहीमा 20% मूल्य बढेको छ। सामान्यतया 40 लाख पर्ने गाडीहरू अहिले 50 लाख हाराहारी परिसकेको छ। अहिले यसैको असर हो नि त यो त।
यसमा अब ग्राहकहरू कतिको उहाँहरूको प्रतिक्रिया के छ? मूल्य बढिरहँदाखेरि अब भिजिट गर्ने, उहाँहरूको नयाँ सवारी साधनहरू खरिद गर्ने, बुक गर्ने चाहिँ प्रतिशत घटेको छ कि अब यसमा के छ यहाँहरूको?
अब यो त डेफिनेटली त्यसको असर त स्वाभाविक रूपमा पर्छ नै होइन, प्रत्यक्ष रूपमै असर परिरहेको छ। अहिले गाडी त लगभग बिक्री नै छैन भने पनि हुन्छ। यो अहिले 4-5 महिना यता कोभिडको मार हामीलाई ठुलो पर्यो, बिचमा अलिकति राहत भएको थियो। यो जुन यो अहिलेको पछिल्लो कोभिडको भेरिएन्ट आउनुभन्दा अगाडि अलिकति हल्का भएको थियो, तर फेरि अहिले पछिल्लो कोभिडले असर पऱ्यो। यो 2 वर्षले कोभिडको असरले हामीलाई अप्ठ्यारो परिरहेको स्थितिमा त्योभन्दा बढी चाहिँ अहिले राष्ट्र ब्याङ्कको जुन नीति आयो त्यसले त ठुलो असर परेको छ। अहिले गाडीको बिक्रीहरूमा त लगभग लगभग 100% नै अहिले कम भएको अवस्था छ
त्यसो भने ठप्प भएको अवस्था कारोबार भन्दा भन्न मिल्यो अहिले।
भन्ने त्यही नै भन्न मिल्छ अहिले।
अब जस्तो नि अब राष्ट्र ब्याङ्कको पोलिसी यसरी
त्योभन्दा पनि अझै हजुरलाई बिचमा अझै कुरा काटेँ। अब कस्तो छ भने अहिले ग्राहकको डिमान्ड कम भएको होइन, कस्तो छ भने गाडी फाइनेन्स गर्न नसक्ने अवस्था कारणले हामीले बेच्न सकिरहेको अवस्था छैन। गाडी टाइममा डेलिभरी गर्न नसक्ने अवस्थाले हामीले गाडी बेच्न सकेको छैन। हामीले त पेमेन्ट लिएर गाडी बेच्नु पऱ्यो। अब कस्टमरलाई अब ब्याङ्कले फाइनेन्स गरेको छैन भने गाडीको डिमान्ड चाहिँ छ, अहिले पनि नभएको होइन, गाडीको मूल्य बढेको छ तर डिमान्ड चाहिँ त देखिएको छ, त्यस्तो एकदमै धेरै घटेको पनि छैन। किनभने अब मान्छेलाई आवश्यकताको वस्तु हो नि त यो त, अब त बेसिक निड्समा पर्न आइसक्यो। तर पनि अब के हो ब्याङ्कको कारणले गर्दाखेरि अनि त्यो अब फाइनेन्स नभएको कारणले गर्दाखेरि त्यसले गर्दाखेरि हामीले गाडी चाहिँ अनि यो कम्पनीले पनि टाइममा डेलिभरी गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ अहिले हामीले गाडी सप्लाई गर्न चाहिँ सकेको छैन।
अब यसमा चाहिँ यहाँहरूको पहल के हुन्छ? नाडाले गर्ने सरकारसँग पोलिसीका कुराहरूसँग समन्वय गर्नलाई कस्तो भूमिका खेल्न आवश्यक ठान्नुहुन्छ अब?
अनि हामीले यो विषयमा सरकारलाई पनि बारम्बार अब झकझकाइरहेका छौँ, किनभने अब यो सरकारले सधैँ अटोमोबाइल क्षेत्रलाई विलासिताको वस्तुको रूपमा अनुत्पादक क्षेत्र भनेर जुन काउन्ट गनिरहेको छ, त्यो भूमिकामा हेरिरहेको छ, त्यो चाहिँ होइन। वास्तवमा अहिले सरकार यो चाहिँ अटोमोबाइल क्षेत्र भनेको उत्पादकत्वमा वृद्धि गर्न यसको पनि अहम भूमिका छ झन्। तर अब सरकारले सधैँ यसलाई विलासिताको वस्तु हो भन्ने रूपमा हेरेर त्यो नजरले हेरिरहेको छ, यसैमा ट्याक्स थोपरिरहेको छ, यसैलाई फाइनेन्स गर्न अप्ठ्यारो बनाइरहेको छ। यसले समग्र रूपमा आखिरमा देशको चेन यो जुन उत्पादकको त्यो जुन बढ्छ त्यसमा पनि त यसले इफेक्ट पारेको हुन्छ नि त, नराम्रो असर पारिरहेको छ नि त। त्यो कुरा चाहिँ सरकारलाई हामीले बुझाइरहेका छौँ, भनिरहेका छौँ। तर त्यो विषयमा अब सायद अब अहिले अब उहाँहरूको भनाइ के छ भने अहिले देश अलिकति आर्थिक सङ्कटको अवस्थामा गुज्रिरहेको छ, यो बेलामा तपाईँहरूले पनि केही समय धैर्य गरिदिनुहोस्, त्यो पछि अलिकति सहज वातावरण भइसकेपछि हामी चाहिँ फेरि खोलिदिन्छौँ भन्ने खालको उहाँहरूको त्यो अहिले त्यो खालको चाहिँ कुरा आएको छ। हामी पनि ठिकै छ, यो बेला अब यो अवस्थामा आर्थिक सङ्कट अब गुज्रिरहेको अवस्थामा केही समय त हामी धैर्य गर्न सक्छौँ, तर सधैँ धैर्य त गर्न सक्दैन। भोलि त हामीले त सोरुमहरू त बन्द गरेर बस्नुपर्ने अवस्था हुन्छ। त्यही।
त्यो कुराहरू चलिरहँदाखेरि अर्को यहाँ अहिले पछिल्लो समय आएको अर्को एउटा छलफलको विषय बनेको छ होइन, युरो 6मा अब नेपाल पनि जाने, अटोमोबाइल्सलाई युरो 6मा लैजाने भन्ने कुराहरूको प्रसङ्ग चलिरहँदाखेरि यसमा पनि यहाँको विमति छ भन्ने कुराहरू आइरहेका छन्, यसमा केही भन्नुहुन्छ?
हजुर हजुर हजुर। यसमा विमति चाहिँ होइन, विमति भन्न मिल्दैन, यसमा हाम्रो पनि सहमति नै छ, तर यसलाई चाहिँ चरणबद्ध रूपमा लागू गरियोस् भन्ने हो। किनभने अब हामी पनि वातावरणप्रति हामी एउटा सजग नागरिकको हिसाबले, सचेत नागरिकको हिसाबले हाम्रो पनि दायित्व उत्तिकै हुन्छ। हामीले नै अब यो BS6 या युरो 6 लागू गर्नुपर्छ भनेर लागेका छौँ, तर अहिले तत्काल लागू गरिहाल्दाखेरि त्यसमा आइपर्ने जुन सङ्कटहरू छन्, आइपर्ने समस्याहरू छन्, ती नपरोस् भन्ने उद्देश्यले केही समय चरणबद्ध रूपमा लागू गरियोस्। जस्तो अहिले हामी BS3, अब युएस, यो अब BS3 भनेको अब भारतको लागि BS3 भनिन्छ, युरोपको लागि यो अब युरो 6 भनियो, नेपालको फेरि नेपालको आफ्नै प्रदूषण मापदण्ड छ, तिनीहरूलाई आधार मानेर गरिहाल्छ।
3 अनुसार चल्ने।
यो चाहिँ अहिले 3बाट एकैचोटि 6मा जानु हुँदैन, यसलाई पहिला 3बाट 4मा जाउँ, 4बाट 6मा जाउँ, त्यो गर्दा राम्रो हुन्छ। यो भन्नुको कारण पनि के हो भने त्यसको लागि BS6 भनेको अत्यन्त एउटा एडभान्स प्रविधि हो, त्यो चाहिँ त्यसमा गइसकेको हुन्छ, इन्जिन गियरबक्सहरू त्यही अनुसारको एडभान्स हुन्छ। त्यो खालका प्राविधिकहरू हामीसँग तयार भइसकेका छैनन्। हामी सोरुममा त तयार छ, हाम्रा अथोराइज डिलरहरूमा तयार छन्, हामीले त्यो उनीहरूलाई रेडी बनाइसकेका छौँ। तर ती भनेको त 10% मात्रै प्राविधिकहरू हुन्, 90% प्राविधिकहरू त बाहिर छन् जो गाडी बनाउन वर्कसपहरू खोलेर बसेका छन्, तिनीहरू त कोही पनि तयार छैनन्। भोलि गएर गाडी किनिसकेपछि त त्यो गाडी चाहिँ बजारमा मात्रै चल्दैन, त्यो त अब भोलि गाउँ गाउँ पुग्छ। एउटा ढुवानीको साधन भनौँ या प्यासेन्जर भेहिकलहरू, भाडाको सवारी साधन त मनाङ मुस्ताङदेखि लिएर डोल्पा सोल्पा रुकुम पनि पुग्छ नि त। ती गाडीहरू त भोलि गएर त्यहाँ बिग्रियो भने बनाउने प्राविधिकहरू त्यहाँ हुँदैनन्, छैनन्। अब यहाँबाट बजारबाट सहरबाट पठाएर सम्भव पनि छैन। अनि अर्को कुरा फेरि कस्तो हो भने यो त्यो अहिलेको BS6 प्रविधि भनेको हामीले प्राविधिकहरूले सिधै हेरेर थाहा पाउँदैन, त्यो चाहिँ कम्प्युटर लिएर या ल्यापटप लिएर हिँड्नुपर्छ। ल्यापटपले मात्रै डायग्नोस गर्छ। ल्यापटपमा कम्पनीले राखिदिएको जुन सफ्टवेयर हुन्छ त्यो सफ्टवेयर जडान गरिसकेको ल्यापटपमा उसले त्यो गाडीमा जोडेपछि बल्ल कहाँनिर के डिफेक्ट भएको छ, त्यसको के बिग्रिया हो भन्ने कुरा बल्ल पत्ता लाग्छ। अनि त्यसपछि बल्ल त्यसलाई मेन्टेनेन्स गर्नुपर्ने हुन्छ। त्यो खालको प्राविधिकहरू त यहाँ त रेडी भएको छैन। त्यसको लागि हामीलाई अलिकति केही समय चाहियो, 2 वर्षपछि लागू गर्नुहोस्। अहिले चाहिँ 3बाट 4 लागू गर्नुहोस्, 4बाट अनि 6 चाहिँ 2 वर्षपछि लागू गर्नुहोस् भने मात्रै हो। अनि अर्को कुरा के पनि छ भने BS6मा धेरै BS6 र 4मा धेरै यो अहिले जुन हामीले वातावरणीय कुराहरू गर्छौँ त्यसमा चाहिँ जुन कार्बन डाइअक्साइडको मात्रा चाहिँ उस्तै हो, बराबरै हो, खासै फरक छैन। त्यसको हामीले पछि अरू प्राविधिकहरूसित विज्ञहरूसित पनि सल्लाह गऱ्यौँ। यसमा सल्फरको मात्रामा अलिकति केही घट बढ्यो मात्रै हो। त्यही भएर धेरै त्यो त्यस्तो एकदमै असर स्वास्थ्यमा प्रतिकूल असर पर्ने, वातावरण प्रतिकूल असर पर्ने खालको त्यस्तो 4 र 6मा त्यति धेरै भिन्नता पनि छैन। त्यसकारण पनि यसलाई अलिकति पछाडि लैजाँदा हुन्छ भन्ने हाम्रो सरकारलाई हामीले कुरा राखेको छ। वातावरण मन्त्रीसँग पनि हामीले यो विषयमा छलफल गऱ्यौँ, उहाँ अलिकति कन्भिन्स भए जस्तो पनि हुनुहुन्थ्यो। अनि अर्को कुरा फेरि अब हामीलाई पनि मूल्य पनि बढी तिर्नुपर्छ क्या। BS6 को भेहिकलहरूको मूल्य धेरै फरक छ। अझ यो साना गाडीहरूमा भन्दा ठुला गाडीहरूमा, यो कमर्सियल गाडीहरूमा त झन्डै झन्डै तपाईँको 25-30% मूल्य वृद्धि हुन्छ 6 आइसकेपछि। भनेको अहिले तपाईँको 50 लाख गाडी पर्छ भने भोलि गएर त्यो गाडीहरू 70, 65-70 लाख पर्न जाने हुन्छ। त्यसले गर्दा त्यो त आखिर राज्यलाई नै भार हो नि त। त्यो भएको हुनाले अहिले लागु अब भारत बाहेक अरू देशमा लागु छैन, साउथ एसियाको अरू देश कोही पनि लागु छैन भनेपछि हामीलाई किन हतार भयो, नेपालमा गाडी बन्दैन भने अलि पछाडि भारतमा त भारतले उत्पादन गर्छ, उसले ठिक छ, उसलाई त लागु गरेर केही फरक परेन। हामीले त आयात गर्ने हो, हामीले किन महँगोमा आयात गर्नु पऱ्यो, अलिक पछाडि समय लैजाउनु भन्ने हाम्रो अर्को भनाइ त्यो पनि रहेको छ।
जस्तो B6 र युरो 6मा केही भिन्नता छ? मैले युरो 6 भनिरहँदाखेरि हाम्रो दक्षिण एसियामा चाहिँ B6 बढी प्रचलित छ, युजमा भइरहेको, अहिले भारतको कुरा गर्नुपर्दा यो के फरक छ युरो 6 र B6मा?
अनि यो आफ्नो देशले बनाउने मापदण्ड हो, यो सवारी प्रदूषणको मापदण्ड हो। त्यो आफ्नो नाम चाहिँ मात्रै फरक हो, नत्र लगभग एउटै नै हुन्छ। यो मापदण्ड जुन छ त्यसको त्यो मात्रा चाहिँ त्यो सल्फरको मात्रा, त्यसमा त्यो कार्बन डाइअक्साइडको मात्राहरू मिल्दोजुल्दो हुन्छ। जस्तो BS6 भनेको अब भारतले BS6 भारतको मापदण्ड भयो, युरो 6 भनेको युरोपियन देशहरूमा लागू गर्ने भयो। जस्तो नेपालले पनि आफ्नै गर्छ। BS6 भन्ने हामीले भन्नलाई सजिलोलाई युरो मापदण्ड भन्छौँ, तर हाम्रो नेपालको फेरि नेपाल प्रदूषण मापदण्ड अब 2000 यति कति जुन वर्ष लागू हुन्छ त्यसलाई मान्छ, त्यसरी गरेर आएको छ, नाम मात्रै हो।
अब B6 अथवा युरो 6 लागू गर्नको लागि सरकारले हतार किन गरिरहेछ, के लाग्छ यहाँलाई?
त्यही खोइ अब हामीले पनि बुझेका छैनौँ। अब सायद यो अब हामीलाई अब कस्तो छ भने बाहिर यो वास्तविकताभन्दा बाहिर अरूले के भन्छ त्यसैको पछि लाग्ने प्रवृत्ति चाहिँ बढी छ, प्रवृत्ति चाहिँ बढी छ कि नेपालमा। नत्र भने नेपालले अहिले लागू गर्नुपर्ने अवस्था छ। मलेसिया जस्ता देशहरू, थाइल्यान्ड जस्ता देशहरू त्यहाँ अझै यो बिएस यो युरो 4 लागू भइरहेछ। ती देशमा जबकि अहिले पनि अब गाडीहरू उत्पादन हुने देशहरू हुन्। अब हामीलाई चाहिँ किन हतार भइरहेको छ त्यो बुझ्न सकेको छैन। यो एउटा कुरा, यसले चाहिँ गाडीको तपाईँ एउटा मर्मत सम्भार खर्च मात्रै बढी बढाउने होइन कि यसलाई चाहिँ गाडीको मूल्य पनि बढी हुन्छ, यसको असर पनि ठुलो असर नेपाललाई पर्दैछ। किन आखिर नेपालको व्यवहार, नेपालको खर्च बढी हुन्छ। अब तर अब कसैको अब मिडियाहरू पनि आउँछ ल होइन नेपालले किन लागू गरेन यताउति भन्छ, त्यसैको पछाडि अब सरकारी उहरू चाहिँ निकायहरू दौडिने गरेको छ।
अब यो B6 अथवा युरो 6 लागू गर्दाखेरि चाहिने प्राविधिकहरू अब अलिकति डिजिटल र टेक्नोलोजीको हिसाबले पनि अहिलेको भन्दा हाइयरमा हामी जानुपर्ने भयो। त्यो किसिमको प्राविधिक, त्यो किसिमको टेक्नोलोजी हामीमा विकास हुनलाई के कस्तो चाहिने हो पूर्वाधारहरू?
त्यो अब अरू केही पनि चाहिँदैन, यसमा अलिकति टुल्सहरू चाहिन्छ, अलि अत्याधुनिक टुल्सहरू जस्तो अब प्रत्येक अब गाडी त्यसमा केही बिग्रेको भन्ने कुरा अब मेकानिक्सले अहिले चाहिँ जस्तो अहिले यो 3 4 गाडीहरूलाई चाहिँ साधारण हेरेर नोइजको मात्रा हेरेर या अन्य कारणबाट पत्ता लाग्न सक्थ्यो भने BS6मा गइसकेपछि त्यो एकदमै अत्याधुनिक प्रविधिहरू चाहिँ जडान गरेको छ, जसले गर्दाखेरि अब त्यसको स्क्रिनमा चाहिँ गाडीमा केही खराबी हो भने स्क्रिनमा देखिन्छ, त्यो गाडीको ड्यासबोर्डमा देखिन्छ। त्यसपछि त तत्कालै त्यो चेक गर्नलाई अब मेकानिकले त्यो खोलेर हेरेर हुँदैन, त्यसलाई चाहिँ त्यो डायग्नोस गर्नलाई, पत्ता लगाउनलाई उसले चाहिँ त्यो ल्यापटपमा एउटा सफ्टवेयर जडान गरेको छ, सम्बन्धित आफ्नो कम्पनीको ल्यापटप सबैका आफ्नो अनुसार हुन्छ। अनि त्यो ल्यापटप त्यहाँ जडान गरेर हेरेपछि मतलब त्यो ल्यापटपमा के मा खराबी भएको हो, कहाँनिर खराबी भएको भनेर ल्यापटपले त्यो सफ्टवेयरले पत्ता लगाउँछ। अनि त्यसपछि त्यो ठाउँमा बल्ल मर्मत गर्नुपर्ने अवस्था हुन्छ, त्यो चिज खोल्नुपर्ने हुन्छ। त्यसको लागि भनेको प्राविधिकहरूलाई ट्रेनिङ आवश्यक छ, कम्पनीले ट्रेनिङ दिएको हुनुपर्छ, त्यसको लागि केही समय चाहिन्छ। अब त्यो जस्तो अब तुरुन्तै तत्काल ट्रेनिङ भन्ने कुरा नै हुँदैन, अब चरणबद्ध रूपमा गरेर एकैचोटि हामीले कम्पनीको अहिले त लगभग हामीसँग भएका जो अथराइज डिलरहरू हुनुहुन्छ, गाडीका आयातकर्ता हुनुहुन्छ, उहाँहरूमा बस्ने जुन अथराइज डिलरहरूमा त लगभग हामीले ती प्राविधिकहरूलाई तयार गरिसकेका छौँ। तर त्यतिले मात्रै पुग्दैन। ती भनेको त लगभग त्यो सहर बजारमा मात्रै केन्द्रित हुन्छ, डिलरहरू सोरुमहरू हुन्छ, सहर बजारमा मात्रै छ। जब गाडी भनेको त भोलि गएर गाडी किनिसकेपछि त्यो ग्राहकले त गाडी त अघि मैले भनिसकेँ रोप्ला रोपुङदेखि लिएर मनाङ मुस्ताङसम्म पुर्याइसकेका हुन्छ। अब उनीहरू ती गाडीहरूलाई बनाउनको लागि त्यहाँ त ती मेकानिक्सहरू त रेडी छैनन्। ती मेकानिक्सहरू जो बाहिरका छन् तिनीहरूलाई पनि हामीले त्यो प्राविधिक ज्ञान दिनुपर्ने हुन्छ। त्यसको लागि हामीलाई समय चाहियो भनेर हामीले मागेका हो खास चाहिँ, नत्र अहिले लागू गरिदिँदा पनि केही फरक पर्दैन। जस्तो यो भारतकै कुरा गरौँ, भारत यो सवारी उत्पादक मुलुक हो चाहिँ मा अब दक्षिण एसिया के अब संसारका धेरै देशहरूमा उसले चाहिँ एक्सपोर्ट पनि गर्छ, बनाएर सवारी साधन बनाएर एक्सपोर्ट गर्छ। त्यस्तो मुलुकमा त उसले चाहिँ 4 वर्षको समय दिएर उसले 3बाट 4मा गयो, 4बाट 6मा जानलाई 4 वर्षको समय दिएको थियो कम्पनीहरूलाई, त्यो उत्पादक त्यो फ्याक्ट्रीहरूलाई। अब उसले भारत जस्तो देशले त त्यति समय दिएर बल्ल लागू गर्यो भने नेपालमा त नेपाल त इम्पोर्ट गर्ने हो नि त, यहाँ त त्यो खालका प्राविधिकहरू तयार गर्नलाई समय लाग्छ। भनेपछि हामीलाई समय चाहियो भन्न खोजेको हो। अहिले तत्कालै लागू गर्नु चाहिँ गरियो भने यसले चाहिँ आखिर नेपाललाई ठुलो एउटा आर्थिक व्यवहार त छँदैछ, यसले चाहिँ यो जो गाडी खरिदकर्ताहरू हुन्छ ग्राहकहरू, उहाँलाई पनि ठुलो असर पर्ने देखिन्छ। किनभने गाडीहरू बाटो बाटोमा बिग्रिएला, अब त्यहाँ बनाउन जाने बनाउने मेकानिक्सहरू हुँदैनन्, हामीले तत्काल त्यो सेवा पुर्याउन सक्दैनौँ। त्यसले त आखिरमा त्यसले सबै कुराहरूमा चेन इफेक्ट चाहिँ पार्छ नि त।
जस्तो यहाँले भनिहाल्नुभयो, बिच बाटोमा गाडी बिग्रिहाल्यो भने मेकानिक तुरन्तै पुग्न नसक्ने अवस्था हुनसक्छ त्यो बेलामा।
हजुर हजुर हजुर
अब अहिलेको अवस्थामा पनि यो प्राविधिकहरू पर्याप्त रूपमा नहुनु, विभिन्न कारणले गर्दाखेरि ग्राहकहरूले दुःख पाइरहनु, यस्ता कुरालाई लिएर कतिको विश्वस्त हुनुहुन्छ? हाम्रा प्राविधिकहरूलाई अझै अपडेट गराउनलाई अथवा थप जनशक्ति उत्पादन गर्नको लागि कतिको सम्भावना देख्नु भएको छ?
होइन, अब यस्तो हुन्छ, यसमा दुईवटा क्याटेगोरी हुन्छ। जस्तो अब एउटा चाहिँ प्राविधिकहरू भनेको हामीले नै जो आयातकर्ता हुनुहुन्छ र डिलरहरू हुनुहुन्छ उहाँहरूले नै एउटा व्यवस्थापन गरेर राख्नुभएको हुन्छ। ती अथराइज ती प्राविधिकहरू भए, आधिकारिक प्राविधिकहरू भए, ती आधिकारिक प्राविधिकहरूलाई लगभग हामीले यो विषयमा सब तयार गरिसकेका छौँ, उनीहरूलाई ट्रेनिङ पनि दिएका छौँ। किनभने अहिले अब साना गाडीहरू र टु विलरहरू त लगभग अहिले आयात भएको BS6मै आयात भएका छन्। किनभने भारतमा लागू भइसकेको छ। भारतमा लागू हुँदाखेरि भारतले उत्पादन गरेकाहरू यो साना गाडीहरू अहिले BS6कै आइरहेकै छन्। अब अलिकति ठुला गाडीहरूमा चाहिँ अहिले पनि भारतले पनि BS4कै सप्लाई गरिरहेको छ, एक्सपोर्ट गरिरहेको छ र बाहिरबाट आउनेहरू पनि लगभग अझै पनि BS4कै आइरहेको छ। अब हामीले तयार गर्ने मेकानिक्सहरू या प्राविधिकहरूलाई हामीले BS6को पनि तालिम दिइसकेका छौँ। तर अब हामीसँग मात्रै छैन, मैले अघि भने हामीसँग भनेको प्राविधिकहरू भनेको त 10% मात्रै हुन्, अरू त सबै आफैले वर्कसप खोलेर बसेका छन् नि त।
हो।
ती प्राविधिकहरूलाई तयार गर्न त टाइम लाग्छ नि त। तिनीहरूलाई नै हामीले ट्रेनिङ त हाम्रो पनि दायित्व हो कि राज्यले त दियोस् कि राज्यले नै पहिले अब उनीहरूलाई ट्रेन गराएर अनि BS6 लागू गर्नु पऱ्यो, त्यसको लागि राज्यलाई पनि त टाइम लाग्यो। नत्र हामीले हाम्रो उत्तरदायित्व हाम्रो पनि हो। हामीले अहिले जस्तो BS3को 4को लागि उनीहरूलाई ट्रेन गराएको हुन्छ, टाइम टाइममा उनीहरूलाई गरिराखेकै छौँ, तिनीहरू रेडी भएको छन्, रेडी त्यसको लागि तयार छन्। अहिले उनीहरू त्यही अनुसारको मेकानिक्सले पनि अब ठाउँले विकटता हेरेर समयमा अहिले नै त हामीले उनीहरूलाई के अरे ग्राहकहरूलाई त्यो कतिपय विकट ठाउँहरूमा सप्लाई सुविधा दिन सकिरहेका छैनौँ भने अब BS6को त हामीले सहर बजारबाट लगेर उहाँ अब गाउँमा चल्ने गाडीहरूलाई त दिन सक्ने अवस्था छैन। त्यही भएर त्यहीँको स्थानीय प्राविधिकहरूलाई नै हामीले ट्रेन गराउनु पर्ने हुन्छ। त्यसको लागि समय चाहिँ पर्याप्त समय चाहियो, नत्र चाहिँ भोलि गएर अब हामीले गाडी अब करोडौँ मूल्यका गाडीहरू ल्याएर खरिद गरेर राज्यले ल्याउँछ, अरबौँ मूल्यका ल्याउँछ, ती भोलि गएर बाटोमा थन्किने अवस्था चाहिँ हुनु भएन। त्यहीँको स्थानीय प्राविधिकहरूलाई तयार गर्नु पर्यो। अनि फेरि यो प्रविधि यस्तो छ कि फेरि अब चाहिँ त्यो पढे लेखेको प्राविधिकहरूले मात्रै त्यो बनाउन सक्छ। फेरि एउटा कुरा समस्या हामीलाई सबभन्दा ठुलो चाहिँ जटिल समस्या चाहिँ त्यहाँ छ, किनभने अब अलिकति अङ्ग्रेजी नजानेको या नपढेको चाहिँ प्राविधिकहरूले यो BS6 बनाउनलाई चाहिँ समस्या हुने चाहिँ देखिएको छ। अब उसको अब किनभने उसको सबै यो अङ्ग्रेजीमा हुन्छ, त्यहाँ अब सफ्टवेयरहरू त्यही अनुसारको नेपालीमा डेभलप त भएको छैन। अनि कम्पनीले बनाइदिएको सफ्टवेयरहरू हेरेर अनि त्यो पत्ता लगाएर अनि त्यसो बल्ल त्यो मेन्टेनेन्स गर्नुपर्ने हुन्छ। अब हामी र हाम्रोमा अहिलेका अब प्राविधिकहरू भनेका लगभग अब हामीले अथराइज वर्कसपहरूमा बाहेक बाहिरकोहरू भनेको 90-95% सबै अलिकति अशिक्षित नै हुनुहुन्छ भनौँ न एक प्रकारले। तिनीहरूलाई कसरी ट्रेन गराउने भन्ने चाहिँ समस्या अलिकति अलि टड्कारो चाहिँ अलि जटिल चाहिँ छ।
हामीले अटोमोबाइल्सका क्षेत्रका विभिन्न अहिलेका पछिल्ला अपडेटहरूको साथसाथै देखेका चुनौतीहरू यी आदि विषयमा केन्द्रित रहँदै कुराकानी गरिरहेका छौँ नाडाका अध्यक्ष ध्रुव थापाज्यूसँग। अहिलेको लागि कार्यक्रममा हामी छोटो विश्राम लिन्छौँ र विश्रामपछि अरू थप जानकारी समेटिनेछौँ।
Business Talk brought to you by
Goodwill Finance, financing for success since 1995.
पुनः स्वागत छ कार्यक्रम बिजनेस टकमा। आज हामीले नाडाका अध्यक्ष ध्रुव थापाज्यूसँग कुराकानी गरिरहेका छौँ। अटोमोबाइल्सका विभिन्न तह तब्काको विषयमा जानकारी दिने प्रयासमा छौँ। जस्तो नि सर, हामीले यो अटोमोबाइल्सका इन्जिनियरहरूदेखि लिएर प्राविधिकहरू, मेकानिकल पक्षका जुन अपग्रेड गर्न पर्ने सिस्टमका कुराहरूमा छलफल गरिरहँदाखेरि यहाँले भन्नुभयो 95% प्राविधिकहरू बाहिर ग्यारेज सञ्चालन गरेर बस्नु भएको छ, थोरै मात्र छन् जुन कम्पनीमा आबद्ध भएका प्राविधिकहरू हुनुहुन्छ। अब उहाँहरूलाई अपग्रेड गराउनको लागि एउटा चुनौती छ, समस्या पनि छ भन्ने कुराहरू जोडिरहँदाखेरि अब यहाँहरूको भूमिका अगाडिका दिनमा कसरी बढ्छ? जस्तो अब हामीले सिस्टम अपग्रेड गरिरहँदाखेरि प्राविधिकहरूलाई पनि उहाँहरूको चेतनादेखि लिएर थाहा हुन पर्ने प्राविधिक पाटोलाई अपडेट त गराउनु पर्ने भयो, अब त्यो कसरी सम्भव छ?
अनि त्यसलाई अब हामीले यो अहिले पनि के गरिरहेका हुन्छौँ भने टाइमली चाहिँ सबै कम्पनीकोहरूले बाहिरको प्राविधिकहरूलाई पनि हामी हाम्रो आफ्नो अथराइज प्राविधिक बाहेक बाहिरकोहरूलाई पनि हामीले समय समयमा चाहिँ उनीहरूलाई ट्रेनिङ दिएका हुन्छौँ। विभिन्न कम्पनी भेहिकल कम्पनीकाहरूले उहाँलाई कोही कम्पनीमा पठाउने हो कि या नेपालमै आफै त्यहीँ उनीहरूलाई सबैलाई राखेर ट्रेन गराउने हो कि त्यो चाहिँ गरिराखेका हुन्छौँ। एउटा आफ्नो सधैँ गरिराखेको हुन्छ, किनभने यो यसमा नयाँ नयाँ अब डेभलपमेन्ट भइराखेको हुन्छ, त्यो अनुसारको हामीले उनीहरूलाई एक्नोलेज गर्नुपर्ने जरुरी हुन्छ। अब चाहिँ समस्या कहाँनिर आउँछ भने यही जुन अब BS6 तत्काल लागू भयो भने, समय नदिकन लागू भयो भने हामीले तयारी गर्ने समय नदिकन गर्दाखेरि भोलि गएर त्यो हामीले भेहिकल चाहिँ ल्याइसकेका हुन्छौँ, हामीले भेहिकल बिक्री पनि गर्छौँ ल्याएर, तर केही प्राविधिक समस्याहरू भयो भने ती अब त्यो बाहिर लगेका भेहिकलहरू चाहिँ बनाउनलाई चाहिँ रेडी हुँदैन। बजारमा त छन्, अहिले बजारलाई समस्या छैन। नेपालका प्रमुख सहरहरूमा लगभग लगभग अब ती प्राविधिकहरू रेडी भएका छन्, हामीले ट्रेन गराइसकेका छौँ। तर अब अलिकति गाउँतिर चल्नेहरू हुन्छ नि, अब विशेष गरेर अहिले चाहिँ यो कमर्सियल भेहिकलहरूमा अलिकति समस्या हुने सम्भावना देखिएको छ। साना गाडीहरूमा समस्या छैन अहिले, साना गाडीहरू लगभग लगभग अहिले नेपालमा आउने गाडीहरू धेरै BS6 नै आइसकेको छ, टु विलरमा पनि BS6 नै आइसकेको छ। कमर्सियल गाडीहरू चाहिँ अझै केही समय चाहिँ BS3 त आउँदैन, अहिले BS4 आउँछ। BS4 नै आउने भएको हुनाले अब तत्कालै BS6 लागू गर्ने बित्तिकै अब यो कमर्सियल गाडी भनेको भाडा गाडीहरू, भाडा जिपहरू, यो ढुवानीका साधनहरू, यिनीहरू त कहाँ पुग्छन् थाहा हुँदैन। अब कारहरू, मोटरसाइकल पो लगभग लगभग सहर बजारमै केन्द्रित भएर चलिरहेका हुन्छन्, अधिकांश झन्डै 75% त बजारभित्रै छन् नि त नेपालका। तर कमर्सियल गाडीहरू र त्यो ढुवानीका साधनहरू त कहाँ पुगिरहेका हुन्छन्, तिनीहरू अब गाउँमा या अरू अलिकति दुर्गम क्षेत्रमा बिक्री हो भने समस्या हो सबभन्दा। त्यसको लागि चाहिँ अब ती दुर्गम क्षेत्रकै प्राविधिकलाई हामीले तयार गर्नु पऱ्यो नि त, त्यहाँका प्राविधिकहरूलाई तयार गर्नलाई समय चाहिन्छ त्यसको लागि।
जस्तो नि अब नाडा भन्ने बित्तिकै अटोमोबाइल क्षेत्रका सबैको एउटा अभिभावकत्व लिने संस्था, त्यसरी हामी बुझ्छौँ।
हजुर
तर आरोप के लाग्ने गरेको छ भने सहर केन्द्रित दुई चारवटा मुख्य मुख्य कम्पनीका व्यक्तिहरूबीच सिन्डिकेट छ हो, यो त्यसरी चलिरहेछ भन्ने एउटा आरोप नाडालाई लाग्दै आएको छ।
हजुर हजुर।
अब यसलाई चाहिँ यहाँले कसरी लिनु भएको छ? मोफसलमा पुग्न सक्यो कि सकेन नाडा? हरेकको लागि सानादेखि लिएर सबै व्यवसायहरूको लागि अभिभावकत्व लिन सक्ने एउटा संस्था बन्यो कि बनेन, यहाँको भनाइ के लाग्छ? यो आरोप कतिको सत्य हो?
होइन, त्यो पहिला यहाँले भने जस्तो विगतमा चाहिँ थियो, हो पनि। अब केही समय अगाडिसम्म अलिकति त्यो खालको देखिन्थ्यो नाडालाई, अलिकति खालि सहरमुखी बजारमुखी र यहाँका सदस्य पनि यही अब केन्द्रीकृत केन्द्रभित्रका मात्रै भए भन्ने थियो। तर अब अहिले चाहिँ त्यो रहेन। अब अहिले नेपालैभरि यसका सदस्यहरूको सञ्जाल फैलिएको छ। सातै प्रदेशमा हाम्रो सङ्गठनहरू विस्तार भएको छ। सातै प्रदेशले अहिले नाडाहरू चाहिँ सातै प्रदेशका नाडाहरूले चाहिँ अहिले विभिन्न कार्यक्रमहरू गरिरहेका छन्, आफ्नो व्यवसायिक हकहितका लागि कार्यक्रमहरू भएको छ, सामाजिक उत्तरदायित्व अन्तर्गत कार्यक्रमहरू पनि गरिरहेका छन्। त्यो भएको हुनाले अब चाहिँ अहिले विस्तारित रूपमा हेर्ने हो भने त्यो खालको नाडा छैन। अहिले हामीले सबै क्षेत्रमा समान रूपमा नेपालको काठमाडौँ मात्रै होइन, अरू अन्य क्षेत्रहरूमा पनि हाम्रो नाडा चाहिँ पुगेको अवस्था छ।
भनेपछि यहाँले जुन किसिमले सबै क्षेत्रमा हाम्रो प्रदेश स्तरमै सबै किसिमको कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ भन्दाखेरि जुन किसिमको एउटा सिन्डिकेटको कुरा थियो नाडाभित्र, त्यो तोड्नलाई यहाँले सफलता प्राप्त गर्नु भएको हो भनेर बुझ्ने कि अथवा कसरी भन्ने यसलाई?
हजुर हजुर हजुर। होइन, अब यो सिन्डिकेट भन्ने त अब त्यो चुनावको एउटा अब नारा हो।
हतियार हो, हतियार एउटा सिन्डिकेट भन्ने।
अब होइन, सिन्डिकेट भन्ने अब त्यो त्यसलाई नै चाहिँ नभनौँ, तर एक प्रकारको त्यो अब सीमित अलिकति घेराभित्र रह्यो कि भन्ने चाहिँ अब नाडालाई आरोप लागिरहेको अवस्थामा अब अहिले यही अब अहिले अटोमोबाइल व्यवसायीले नै यसलाई त चिरेर जानुभयो नि त। म एउटा मोफसलबाट आएको व्यवसायी प्लस अब एउटा जनरल व्यवसायी, यसलाई अब नाडाको अध्यक्ष बनाइसक्नु भएपछि अब त्यही रूपमा चाहिँ हेरिरहनु भएन। सँगसँगै अहिले अब फेरि सबै क्षेत्रमा विस्तार भइसकेको छ अवस्था नाडा, अनि अब सबै क्षेत्रबाट नाडाको रूपमा चाहिँ काम गरिराख्नुभएको छ। सबै अब झन्डै अहिले 3200 मेम्बरहरू सदस्यहरू नाडामा आबद्ध हुनुहुन्छ।
नेपालमा पहिला के हो थियो भने काठमाडौँमा मात्रै झन्डै 75% सदस्यहरू काठमाडौँमा मात्रै थिए। अहिले काठमाडौँभन्दा त बढी चाहिँ त अहिले बाहिर छन्। अहिले झन्डै झन्डै 60-70% चाहिँ बाहिर मोफसलमा छन् सदस्यहरू, अनि काठमाडौँमा चाहिँ 30%, 30-35% मात्रै छ। भनेपछि त अब त यसको त एउटा विस्तार भएको छ अनि के विकेन्द्रीकृत भएको छ नाडा। भनेपछि त्यो अब चाहिँ त्यो छैन, अब त्यो सिन्डिकेट पनि छैन, अब यो त्यो रूपमा पनि हेरिनु पनि
चुनावमा त जहिले पनि प्यानलको कुरा आउँछ होइन, यो प्यानलबाट उम्मेदवार दर्ता भयो, अर्को प्यानलबाट उम्मेदवार दर्ता भयो भनिरहँदाखेरि अब परिणाम आउँदाखेरि मिश्रित आउँछ होइन?
होइन। चुनाव पनि यस्तो हो। अब यो कस्तो भयो भने त्यो बेलाको चुनाव चाहिँ जुन अहिले केही महिना अगाडि चुनाव चाहिँ त्यही यो एकतर्फी रूपमा भयो भन्नलाई नै मैले च्यालेन्ज गरेँ हो। र सधैँ अब एउटै प्रकारको या एउटै खालको क्षेत्रबाट मात्रै नाडालाई प्रतिनिधित्व भयो भनेर त्यसलाई च्यालेन्ज गरेर म अगाडि बढाए हो। मैले त पहिला त होइन मिलेरै जानुपर्छ भनेर अघिल्लो टाइम पनि मैले चुनावमा छोडेको अवस्था थियो, तर योबाट पनि मैले छोड्न पनि तयार भएको अवस्था पनि थियो।
हो।
त्यो अब कुरा त्यो बितिसकेको कुरालाई छोडौँ, तर अब अहिले चाहिँ अब सबैको भावना बुझ्ने गरेर सबैलाई मलाई अहिले च्यालेन्ज चाहिँ सबै जुन मैले नाडामा कमिटमेन्टहरू प्रतिबद्धताहरू गरेको थिएँ, जुन घोषणापत्र गरेको थिएँ, त्यसलाई कार्यान्वयन गर्नुपर्ने मलाई अहिले च्यालेन्ज चाहिँ त्यो छ। अब तर
कतिको सहयोग छ यहाँलाई बोर्डका अन्य मेम्बरहरूबाट?
होइन एकदमै सहयोग छ। हामी त्यो अब यो प्यानलबाट या त्यो प्यानलबाट भन्ने आएको भावना छैन, त्यो भोलिपल्टबाटै थिएन त्यो चाहिँ एकदमै ठुलो। अब सबै एउटै हामी एउटा व्यवसाय हो, त्यो अब हामीमा राजनीतिक पार्टी जस्तो हुँदैन, किनभने अब राजनीतिक पार्टीमा चाहिँ के हुन्छ भने त्यो विपक्षी भएपछि सधैँ विपक्षी हुन्छ, तर हामीमा छैन। हामी त व्यवसाय आखिर उहाँहरूको मिसन पनि जुन प्यानलबाट आए पनि एउटै थियो, व्यावसायिक हकहितको लागि काम गर्ने थियो। अब म मेरो या म लगायत मेरो प्यानलबाट पनि एउटै थियो। भनेपछि त हाम्रो उद्देश्य हाम्रो समान थियो भनेपछि त अब त्यसैको लागि काम गरेर आएका हौँ। भोलि गएर उहाँहरू पनि अध्यक्ष हुनुहुन्छ, त्यो भनेपछि त मैले पनि सहयोग गर्नुपर्छ, उहाँले पनि मलाई सहयोग गरिराख्नु भएको छ।
जस्तो आन्तरिक कुरा यहाँहरूको होइन, यहाँले चुनावमा आफ्नो प्यानलबाट उम्मेदवारी दिइरहँदा एउटा एजेन्डाको रूपमा के राख्नु भएको थियो भने नाडाभित्रको विसङ्गतिहरू हटाउन पर्ने त्यस्ता नकारात्मक कुराहरू जुन छन् त्यसलाई चाहिँ म एकदमै निर्मूल पार्छु, म त्यसमा चाहिँ प्रतिबद्धता व्यक्त गर्छु भन्ने किसिमको एउटा एजेन्डा यहाँको थियो।
हजुर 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 हजुर।
त्यो कतिको सफल भयो अथवा त्यो कसरी चाहिँ लिनु भएको छ त्यसलाई अहिले चाहिँ यहाँसम्म आइपुग्दा?
त्यो त एउटा चुनावको परिणामले नै अब यो विसङ्गतिलाई अब अलिकति क्लियरिफाई गरिसकेको छ होइन।
त्यो विसङ्गति चाहिँ कस्तो किसिमको हुँदो रहेछ यहाँहरूको संस्थाभित्र चाहिँ?
त्यो त होइन, त्यही अब एउटा एकपक्षीयहरूमा जुन अगाडि बढेको थियो नि त, त्यही नै थियो विसङ्गति भनेको त मेन मुख्य कुरा। त्यो चाहिँ अब यो आम व्यवसायीले नै त्यसलाई चिरेर अगाडि बढाइसक्नु भएको छ होइन। अर्को कुराहरू चाहिँ अलिकति यो सदस्यताहरूको विषयमाहरू छ, जुन त्यसलाई चाहिँ अलिकति विधान नै परिवर्तन गरेर लैजानुपर्ने अवस्था छ। त्यो विधान संशोधनको लागि तयारी अगाडि बढाएको छ, त्यसमा चाहिँ हामी काम गर्दैछौँ। विधान संशोधनको लागि फेरि भनेको अब एक वर्षपछि मात्रै हुने भयो, बिचमा कुनै कार्य समिति बैठकले त्यो निर्णय गर्न सक्दैन। त्यसको लागि चाहिँ हामीले अगाडि बढेका छौँ। त्यसमा जति पनि अब केही एउटा आन्तरिक कुराहरू हो, त्यो चाहिँ अब व्यावसायिक कुराहरू छ, त्यो चाहिँ हामीले जुन अबको विधान संशोधनमा चाहिँ त्यसलाई क्लियर गरेर अगाडि बढ्छौँ।
अब उपभोक्ताको लागि, ग्राहकको लागि चाहिँ यहाँहरू कतिको पोजिटिभ हुनुहुन्छ?
हजुर
अब यहाँहरूको विधान व्यावसायिक हकहितको लागि यहाँले काम गरिरहँदाखेरि आफ्नो ग्राहकहरूको लागि पनि त केही सेवा सुविधा उहाँहरूको हकहितको लागि पनि त यहाँहरूले पहल गर्नुपर्ने यहाँहरूको उत्तरदायित्व होला, त्यो चाहिँ के छ?
हजुर हजुर। अनि डेफिनेटली हामी यस्तो यो व्यवसाय हो, हामीले अँगाली राखेको व्यवसाय अटोमोबाइल भनेको जो बिक्रीपछि पनि हामीले चाहिँ सेवा पुऱ्याइराख्नुपर्ने यो त्यो खालको व्यवसाय छ कि। कतिपय लगभग लगभग अटोमोबाइल बाहेक अरू व्यवसाय हेर्ने हो भने बिक्रीपछि सकियो भने त सकिन्छ नि त, दायित्व केही रहँदैन भनौँ न। तर अटोमोबाइल व्यवसाय यस्तो हुन्छ कि त्यो बिक्री गरेपछि, बिक्री गर्नुभन्दा बिक्री गरेपछिको दायित्व बढी हुन्छ कि ग्राहकहरूलाई। त्यो हामीले त्यो एकदमै त्यो विषयमा सबै एकदमै हरेक अटोमोबाइल व्यवसाय त्यसप्रति गम्भीर हुन्छ। तपाईँले एउटा भेहिकल बेच्नुहुन्छ, तपाईँले लिनुभएको कुनै सवारी साधन स्कुटर लिनुभयो होला, तपाईँलाई 3 वर्षको एउटा वारेन्टी सुविधा दिएको हुन्छ या 2 वर्ष जति हुन्छ। त्यसपछि त त्यही व्यवसायको जुन तपाईँलाई बिक्री गर्छ उसले नै त्यो दायित्व निर्वाह गर्नुपर्छ कि 3 वर्षसम्म तपाईँलाई सर्भिस दिनु पर्यो।
फ्री सर्भिस हुन्छ या अब अरू हुन्छ, पार्ट्स उपलब्ध गराउनु पऱ्यो, त्यो जे जे हुन्छ नि त्यो चाहिँ दिनुपर्ने हुन्छ। त्योप्रति हामी एकदमै गम्भीर हुन्छौँ जहिले पनि। तर राम्रो सर्भिस दिने मान्छे मात्रै या त्यो कम्पनी मात्रै यो व्यवसायमा टिक्न सक्छ। त्यो हामीले हाम्रो उत्तरदायित्व हो, हाम्रो दायित्व हो। हामीले चाहिँ त्यसप्रति गम्भीर छौँ र हामीले बिक्री पछिका सेवा या भनौँ यो कस्टमरप्रति, ग्राहकप्रति हामी चाहिँ अलि बढी संवेदनशील पनि रहने गर्छौँ अटोमोबाइल व्यवसायहरू।
जस्तो अब कम्पनीहरूले आफ्नै वित्तीय संस्था हुन्छ ब्याङ्किङ कारोबारको लागि होइन, कतिको हायर पर्चेस पनि सञ्चालन गर्नुभएको छ उहाँले, त्यो मार्फत ग्राहकलाई एकदमै धेरै मर्का परेको, ब्याजदरहरूको कुरामा पनि मनोमानी भएको भन्ने कुराहरू पनि यताकता गुनासो सुनियो।
हजुर हजुर हजुर।
यसमा के भन्नुहुन्छ? यहाँ पनि एउटा आधिकारिक व्यक्तित्व नाडालाई प्रतिनिधित्व गर्दै हुनुहुन्छ र आफ्नै कम्पनी पनि मार्फत यहाँले वित्तीय कारोबारहरू गर्नुभएको भएर ग्राहकको लागि चाहिँ के भन्नुहुन्छ यो गुनासोमा?
अनि यो अहिले त अब फ्री मार्केट हो होइन। अब हामीले त्यो अब ग्राहकहरूलाई पनि धेरै अप्सनहरू छ, अब हामी विक्रेतालाई पनि अप्सनहरू छ। हामीले अब कतै महँगो भयो भने त्यहीँ लिनुपर्छ भन्ने छैन, अब ग्राहकले पनि गाडी पनि लिनुपर्छ भन्ने छैन, त्यो वित्तीय सेवा पनि लिनुपर्छ भन्ने छैन। धेरै बजारमा थुप्रै वित्तीय संस्थाहरू पनि छन्, अब विक्रेताहरू पनि छन्। भनेपछि त अप्सन चुज गरेर लिन सकिन्छ। यसमा यो चाहिँ एउटा यो मलाई यो खालि आरोप मात्रै जस्तो लाग्छ, किनभने यसमा सिन्डिकेट त छैन नि त। यो यति प्रतिशत ब्याज लिनुपर्छ भने त्यो गएर अब कस्टमरले त्यो बार्गेनिङ गर्न सक्छ। एउटा ब्याजमा मनोमानीको कुरा पनि होइन, ब्याजमा मनोमानीको कुरा हामीसँग रिलेटेड हुँदैन, किनभने हामीले आफैले फाइनेन्स गर्दैनौँ होइन।
ब्याज दरमा मनोमानीको कुराहरू भयो, बार्गेनिङ गर्नुपर्ने अवस्था सृजना भयो।
अब त्यो त ब्याङ्क वित्तीय संस्थाले नै फाइनेन्स गर्ने हो। हामीले उहाँहरूलाई चाहिँ एउटा मार्गनिर्देशन चाहिँ मार्गदर्शकको रूपमा हामीले काम गरिदिन्छौँ। खालि अब यो ठाउँमा जाँदाखेरि यस्तो हुन्छ भन्ने एउटा हामीले उनीहरूलाई गाइड मात्रै गरिदिने हो। तर अब यसको लागि चाहिँ अब उहाँहरूलाई खुला छ। अब ग्राहकहरूले जसले गाडी लिनुहुन्छ उहाँ विभिन्न अब झन्डै 28-29वटा ब्याङ्कहरू छन्, थुप्रै वित्तीय अरू अनि वित्तीय संस्थाहरू छन्, जहाँसुकैबाट आफ्नो अब एउटा त्यो मिनिमम अब फाइनेन्सियल आफ्नो स्ट्याटस देखाउनु पऱ्यो होइन, अब आय स्रोतहरू देखाउनु पऱ्यो। त्यो देखाउँदा जहाँबाट गर्दा नि हुन्छ। त्यसमा चाहिँ कुनै किसिमको त्यस्तो खालको सिन्डिकेट यताउति चाहिँ छैन।
जस्तो अब अहिले आइरहेको अर्को एउटा सवारी साधनको चर्चा पनि छ बजारमा, इलेक्ट्रिक सवारी साधनहरू भित्राउने, अब त्यस्तो विद्युतीय कुराहरू पनि त्यसमा जोडियो, फ्युलको खपतको कुराहरू पनि जोगियो होइन।
हजुर हजुर हजुर।
त्यो गर्दाखेरि कतिको सम्भावना छ इलेक्ट्रिक सवारी साधनको नेपाल जस्तो मुलुकको लागि?
होइन, नेपालमा अब नेपालमा मात्रै होइन, यो अब विद्युतीय सवारी साधन भनेको अहिलेको मागको प्रतिशत हेर्ने हो भने संसारैभरि चाहिँ एकदम अत्याधिक रूपमा चाहिँ यसको डिमान्ड चाहिँ बढेको देखिएको छ। यो विगत वर्षहरूदेखि चाहिँ यसको रेसियो चाहिँ बढ्दै आएको छ। झनै अहिले यो फ्युलको क्राइसिस भएपछि त झनै अप्रत्याशित रूपमा बढ्ने देखिसकेको छ। विद्युतीय सवारी साधन दुई प्रकारले चाहिँ हाम्रो लागि आवश्यक छ जस्तो लाग्छ। अब यो क्रमिक रूपमा नेपालमा पनि बिस्तारै अब मागहरू बढिरहेको छ। एउटा कुरा अब हाम्रो विद्युतीय खपतले हिसाबले पनि हामी आफैले पेट्रोल डिजल उत्पादन गर्न नसक्ने देश भएको हिसाबले पनि विद्युतीय सवारी साधनमा जाँदाखेरि हाम्रो लागि उपयुक्त छ, राम्रो छ। अर्को कुरा चाहिँ विद्युतीय सवारी साधन चाहिँ वातावरण मैत्री पनि छ। प्लस अर्को भोलि गएर नेपालमै उत्पादन गर्न सक्ने सम्भावना पनि अलिकति बढी छ विद्युत सवारी साधन, किनभने यसमा इन्जिन गियर बक्सहरू जस्ता जटिल सामानहरू लाग्दैनन्। दुई चारवटा कम्पोनेन्टहरू चाहिँ कम्पनीहरूसँग आयात गरेर नेपालमा एसेम्बल गर्न सक्ने अवस्था पनि सहज भएको हुनाले यो दुई तिनवटा कारणले पनि अब विद्युतीय सवारी साधनमा जानुपर्छ, क्रमिक रूपमा जानुपर्छ होइन। अब विद्युतीय सवारी साधनलाई सरकारले अलिकति सेवा सुविधाहरू पनि दिएको छ। अरू देशको जस्तो त्यो सब्सिडीहरू त छैन, तर पनि अब केही मात्रामा भए पनि अलिकति अन्य गाडी, अन्य सवारी साधन, पेट्रोल डिजेलबाट चल्ने सवारी साधनको तुलनामा चाहिँ सुविधा दिएको चाहिँ मान्नुपर्छ अहिलेसम्मको हिसाबले। त्यो हिसाबले चाहिँ अब क्रमिक रूपमा यी कारणहरूले गर्दाखेरि पनि हामी विद्युतीय सवारी साधनमा जाँदा राम्रो हुन्छ र अब ग्राहकहरूको पनि बिस्तारै चाहिँ विद्युतीय सवारी साधनमा अभिरुचि चाहिँ बढेको देख्न चाहिँ आएको छ।
यसमा मूल्यमा कति फरक पर्छ?
मूल्यमा अहिलेको हिसाबले हेर्ने हो भने लगभग लगभग उस्तै उस्तै छ, सिमिलर। अब त्यो त विभिन्न क्याटेगोरीको हुन्छ, विभिन्न ब्रान्डको हुन्छ, त्यो ब्रान्ड अनुसार फरक फरक हुन्छ होइन मूल्यहरू। त्यो हिसाबले चाहिँ मूल्य अहिले नेपालको हकमा चाहिँ उस्तै देखिन्छ। तर वास्तवमा भने बाहिर मुलुकमा अन्तर्राष्ट्रिय बजारमा चाहिँ फेरि विद्युतीय गाडीको सवारी साधनको मूल्य चाहिँ झन्डै दोब्बर छ, महँगो छ, बढी मूल्य छ। तर नेपालमा के छ भने यो डिजल पेट्रोललाई गाडीहरू जो ग्यासोलाइन इन्जिन भन्छ, ग्यासोलाइन इन्जिनको सवारी साधनलाई अत्यधिक त्यो ट्याक्सको कारणले गर्दाखेरि विद्युतीय सवारी साधनलाई ट्याक्स कम भएको कारणले गर्दाखेरि नेपालमा आउँदाखेरि मूल्य चाहिँ उस्तै उस्तै देखिएको छ। तर बाहिर अन्तर्राष्ट्रिय बजारमा फेरि यो ग्यासोलाइन इन्जिनको मूल्य चाहिँ धेरै कम छ, विद्युतीय सवारी साधनको मूल्य चाहिँ बढी छ।
हजुर। अब भने हामी कार्यक्रमको अन्त्यमा आएका छौँ र अन्त्यमा हामीले एउटा अलिकति फरक प्रसङ्गमा कुराकानी गर्छौँ। अब यहाँ विभिन्न संस्थामा आबद्ध हुनुहुन्छ, नाडाको अध्यक्ष त भइ नै हाल्नुभयो, त्यो सँगसँगै अब लायन्सको पूर्व गभर्नर पनि हुनुहुन्छ, हिमालयन अर्गनाइजेसनको एउटा जिम्मेवारी सम्हालिसक्नु भएको छ, आफ्नै अब फोर्स कम्पनीमा तपाईँ आबद्ध हुनुहुन्छ र कहिले काठमाडौँ कहिले होइन पोखरा र विभिन्न जिल्लाहरूमा दौडा पनि चलिरहन्छ। यो बेला धेरै जिम्मेवारी लिइरहँदाखेरि पक्कै पनि कामको बोझ अथवा कहिलेकाहीँ थकान महसुस हुन्छ नै, अब एउटा नेचुरल प्रोसेस हो थकाइ लाग्नु पनि होइन। यस्तो बेलामा एकदमै धेरै स्ट्रेस बढिरहँदाखेरि आफूलाई फ्रेस बनाउनलाई, स्ट्रेस मुक्त बनाउनलाई के गर्नुहुन्छ तपाईँ?
जस्तो मैले खासै केही त गर्दैन, अब समयअनुसार फरक फरक हुन्छ। कहिले चाहिँ अलिकति अब बिहान म अलि चाँडै उठेर अब एक्सर्साइजहरू यता गर्छु र रिफ्रेसमेन्टको लागि अलिकति मलाई फेरि प्रकृतिप्रति बढी अलिकति नजिक मनपर्छ भनौँ न। अनि बाहिर ट्रेकिङहरू जाने त्यतातिर मेरो बढी सोख छ र अलिक घुम्ने मेरो सोख छ। अब समय निकालेर चाहिँ म बाहिर निस्कि पनि हाल्छु बिचबिचमा। अब घुम्नु बाहिर अब एउटा जिम्मेदारीहरू त अब निर्वाह गर्नु पऱ्यो, त्यो जिम्मेदारी निर्वाह गर्ने क्रममै पनि म आफूलाई त्यही ठाउँमा पनि इन्जोय गरेको हुन्छु। जब बाहिर घुम्न जाँदा के अरे बाहिर कामको जिम्मेदारी लिँदाखेरि जाँदाखेरि जस्तो अब चितवन जानु पऱ्यो, चितवनमा म एउटा काम पनि गरेको हुन्छु, तर सँगै फेरि अब आफ्नो रिफ्रेसमेन्टको लागि पनि त्यो पनि टाइम पनि दिएको हुन्छु। त्यही हिसाबले अब त्यो म्यानेज गर्न, समयलाई म्यानेज गरेर अगाडि बढिरहेको छु।
हजुर, हस्, thank you so much यहाँलाई समयको लागि।
हस्, thank you, यहाँलाई पनि धन्यवाद र नाइस टेलिभिजन सबै परिवारलाई पनि मेरो तर्फबाट जुन एउटा अपर्च्युनिटी दिनुभयो त्यसको लागि आभार व्यक्त गर्दछु।
हस्, thank you sir.
हस्, thank you.